कृष्णजीको मुरली ए फुकाइदेऊ राधिका, कृष्णजीको मुरली, कृष्णजीको मुरली। ल सुरु भयो ल,
ओ थम्मै
नसके बस है भाइ दाइ। ल अब सुरु भयो, सुरु भयो, सुरु भयो। ल सबैले सेयर सब्सक्राइब गर्नु होला। र यो भजन कीर्तनहरू थुप्रै राखेको छु मैले, रमाइलो छ माहौल। अब हेरौँ कस्तो हुन्छ यो नाच। अनिवार्य सब्सक्राइब गर्नुहोस् है, यो च्यानलमा धेरै राम्रो राम्रो मजा मजाको भिडियोहरू आउँछन्। फेरि यो गीतलाई सुरु गरिएको छ। अब हेरौँ अब
जय भोलेनाथ।
ल अब एकदम सबैले शिवजीको बुटी खाएर अगाडि बढिरहेको अवस्था यहाँ देख्नमा पाइएको छ। ल अब सबै शिवजीको बुटी खाएर अगाडि बढिरहेको अवस्था छ। नाच पनि तयारी रमाइलो छ, सब बुटीमा रमाएको देखियो है। अब नाच खतरा आयो। ल एकदम रमाइलो छ, सबै बुटी तान्दै रमाउँदै गरेको अवस्था देखियो है। ल यो बुटी तान्दै रमाउँदै सबैजना चाहिँ नि बुटी कहाँ पुग्यो?
अब बस्छ।
ल एकदम यो आज शिवरात्रिको दिन यो महाप्रसाद सबैले चाख्दै रमाइलो गर्नुभएको छ। म चाहिँ एकदम शुद्ध शाकाहारी, म केही खान्न, तर उहाँहरूले अब चाहिँ एउटा रमाइलोको लागि चाहिँ गरिरहेको अवस्था यहाँ देख्नमा पाइएको छ। यो राख्नुपर्छ है, यो त इतिहास हो नि।
चिल्ले
एकदम रमाइलो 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 भएको छ। ल आज शिवरात्रिको दिन सबले चाहिँ नि होस पाउनु भएको छैन, बुटी तान्नु भएको छ चाहिँ नि। अब यता गयो है बुटी, अब नाच हान्दा नि बुटीतिर गएको छ कि काम अहिले होइन। हजुरले खिच्नु है बुटी, को कोले खाँदा रहेछन् थाहा
होइन, थाहा भइसक्यो नि।
फाले फाले फाले, अब सकियो है। यो एकदम रोचक भिडियो हो, बुटी भिडियो हो यो। गाह्रो नमान्नु होला युट्युबमा राखो भनेर, गाह्रो मान्न पाइने छैन, यो रमाइलो
किन मान्ने? अब हामीले त किन मान्नु छ र?
हो।
मैले झन् गाएँ अब।
ल क्या खिच्नु भयो यार देवता, डर लिनुभयो क्या फोटो अहिले।
हजुर, मन त लिइहाल्छ नि। आइफोन यस्ता हिँडेपछि टक्क टक्क लिनुपर्छ क्या, किनकि यो यसमा फेरि हामीले अरू मोबाइलमा डिलिट गरिन्छ नि, यसमा डिलिट भयो भने अर्को रिसेन्टमा गर्नुपर्छ क्या फेरि। यसको पार्ट दुईवटा हुन्छ क्या, त्यही भएर पनि फाइदा हुन्छ। मान्छेहरूले उसले त डिलिट गरिदिन्छ अरे भन्ने हुन्छ, टक्कै हेर नि त भनेर देखाइदियो पछि रिसेन्टली आइफोन यो यसमा पछाडि जान ख्याल गरे हुन्छ क्या।
भवानी।